साथीहरु, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले bachelors in civil engineering, computer engineering, electrical, electronics सबै इन्जिनियरिङको लागि ब्याचलर लेभलको थर्ड सेमेस्टरमा रहेको म्याथमेटिक्स थर्डबाट ल्याप्लास ट्रान्सफर्मेसनको लेक्चर नम्बर 12 को भिडियो लिएर आएको छु। लेक्चर नम्बर 11 सम्मको भिडियो हामीले अलरेडी हालिसकेका छौँ, तपाईँले प्लेलिस्टबाट चेक गर्नुहोला। डिस्क्रिप्सन बक्समा प्लेलिस्टको इन्डिभिजुअल सब्जेक्टको लिङ्क हुनेछ, तपाईँले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। र सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है त। सो आज हामीले लेक्चर नम्बर 12 मा सिक्दैछौँ इन्टिग्रल बाई ल्याप्लास ट्रान्सफर्मेसन भनेको इन्टिग्रेसनबाट हामीलाई 2 मार्क्सको एउटा स्योर क्वेसन है त, 2 मार्क्सको स्योर क्वेसन हो। भनेपछि आज हामीले जुन भिडियो, जुन लेक्चर हामीले हेर्दैछौँ एकदमै इम्पोर्टेन्ट छ र 2 मार्क्सको लागि आजको भिडियो इनफ छ है त। आज हामी सबै क्वेसन ब्याङ्कबाटै सल्भ गर्नेछौँ र यतिबाट नै लगभग सोध्छ है त। सबैको प्रोसेस एउटै नै हुन्छ, एउटाको मजाले तपाईँले बुझ्नुभयो भने अल टाइपको तपाईँले गर्न सक्नुहुन्छ त। भनेपछि आज लेक्चर नम्बर 12 मा हामीले 2 मार्क्स स्योरवाला क्वेसन गर्दैछौँ इन्टिग्रल बाई ल्याप्लास ट्रान्सफर्मेसन है त। भनेपछि सुरु गरौँ है त। सुरुमा evaluate the following integral by Laplace transformation भनेर हामीलाई सोध्छ र हेर्दैखेरि हाम्रो इन्टिग्रेसनमा दिएको छ, लिमिट दिएर इन्टिग्रलमा दिएको छ भने हाम्रो यो टाइपको रहेछ भनेर हामीले बुझिहाल्नु पर्ने हुन्छ है त। भनेपछि हाम्रो आज सुरुमा फर्स्टमा 2024 र 23 मा 2 मार्क्समा सोधेको 2 सालमै कन्टिन्युसमा रिपिटेड क्वेसन छ। 24 र 23 मा न्यू कोर्समा 2 मार्क्समा सोधेको क्वेसन सल्भ गर्नेछौँ है त। हामीलाई यति फङ्सन दिएको छ भनेपछि अब अगाडिको जस्तो सुरुमा इन्टिग्रल दिएको छ भने पनि हामीले सुरुमा यो भित्रको चाहिँ ल्याप्लासबाटै सल्भ गर्छौँ है त। सुरुमा यो भित्र हामीलाई यति दिएको छ t into exponential function into trigonometric function, हामीलाई तिनवटा फङ्सन यसरी हामीलाई प्रोडक्टमा दिएको छ है। यो कन्डिसनको अगाडिको लेक्चरमा हामीले ल्याप्लास ट्रान्सफर्मेसन सबै हेरिसकेका छौँ। भनेपछि सुरुमा जहिले पनि ट्रिगोनोमेट्रिक फङ्सनको हामीले निकाल्छौँ, ट्रिगोनोमेट्रिकको जहिले पनि ल्याप्लास ट्रान्सफर्मेसन सुरुमा निकाल्छौँ, त्यसमा फेरि टीले टीको काम गर्छौँ, यसमा टीले फेरि मल्टिप्लाई गर्छौँ, जे आउँछ त्यसपछि लास्टमा जहिले पनि ईको काम छ जहिले पनि लास्टमा गर्ने क्या है त। सुरुमा ट्रिगोनोमेट्रिकको ल्याप्लास निकाल्ने, टीले मल्टिप्लाई गर्ने, लास्टमा ईको पावर माइनस टूले फेरि मल्टिप्लाई गर्ने है त। भनेपछि सुरुमा के गर्ने, ट्रिगोनोमेट्रिक फङ्सनको मैले ल्याप्लास निकालेँ, ल्याप्लास अफ कस टी मैले निकालेँ, के हुन्छ मेरो s by s square plus 1 हुन्छ, त्यो भनेको s upon s square plus a को स्क्वायर भनेपछि टीको कोएफिसिएन्ट 1 छ, सो 1 को स्क्वायर 1 मात्रै हुने भयो। सिम्पल यति भएपछि सेकेन्डमा के भनेको मैले टीको काम गर्ने भनेपछि multiplying left hand side by t, टीले लेफ्ट ह्यान्ड साइडलाई मल्टिप्लाई गर्ने and take minus d by ds on right hand side. जहिले पनि टीले मल्टिप्लाई गर्दाखेरि डेरिभेटिभ हुन्छ भने टीले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो इन्टिग्रेसन हुन्छ त। भनेपछि यसमा टीले हाम्रो के गर्नु पर्यो, मल्टिप्लाई गर्नुपर्ने छ लेफ्ट ह्यान्ड साइडमा, सो राइट ह्यान्ड साइडमा चाहिँ माइनस डी बाई डिएस हाम्रो आउनु पर्यो। अब Laplace of t cos t मैले मल्टिप्लाई गरेँ टीले, राइट ह्यान्ड साइडमा मेरो के आउनु पर्यो, माइनस डी बाई डिएस आउनु पर्यो, फङ्सन त जे छ त्यही नै s upon s plus s square plus 1 हुनु पर्यो। अब यसलाई मैले डेरिभेटिभ गर्नु पर्यो, क्वेसन रुल है त, क्वेसन रुल आउनु पर्यो, माइनस अगाडि जस्ताको तस्तै छ। र हाम्रो क्वेसन रुल अनुसार हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि d by dx u by भीको formula भनेको अपनमा जहिले पनि भी स्क्वायर हुन्छ अनि यतापट्टि भी आउँछ, डियु बाई डिएक्स युको डेरिभेटिभ माइनस you constant रहन्छ, फेरि एकचोटि फेरि डिभी बाई डिएक्स भीको डेरिभेटिभ भनेपछि यसमा भीको ठाउँमा एस स्क्वायर प्लस 1 छ, युको ठाउँमा एस छ भनेपछि अपनमा भी स्क्वायर भनेपछि एस स्क्वायर प्लस 1 को होल स्क्वायर, यतापट्टि फेरि भी आउँछ भनेपछि एस स्क्वायर प्लस 1 आयो, एसको डेरिभेटिभ 1 माइनस एस कन्सट्यान्ट रहनु पर्यो, तलको डेरिभेटिभ भनेको टु एस प्लस जेरो हुनु पर्यो, यतिको डेरिभेटिभ यसरी मैले सल्भ गरेँ क्वेसन रुलबाट। र क्वेसन रुल तपाईँले थाहा हुनु पर्यो है त। यति माइनस छँदैछ, यसलाई मैले सल्भ गर्दा s square plus 1 minus two एसको होल स्क्वायर, यतिलाई तपाईँले सल्भ गर्नु होला, अपनमा एस स्क्वायर प्लस 1 को होल स्क्वायर छ र माइनस फेरि minus s square plus 1 अपनमा S square plus 1 को होल स्क्वायर छ, माइनसले खोल्दाखेरि s square minus 1 अपनमा S square plus 1 को होल स्क्वायर आयो। यति भनेको हाम्रो के को आयो, Laplace of t into cos टीको आयो। अब चाहिँ के गर्ने, बाई डिफिनेसनमा जाने है त। यति भइसके पछाडि हाम्रो इन्टिग्रल ल्याप्लास ट्रान्सफर्मेसन जहिले पनि प्रोसेस के हुन्छ, हामीले यति निकालिसके पछाडि अब बाई डिफिनेसन अफ ल्याप्लास ट्रान्सफर्मेसनमा जाने। जस्तै ल्याप्लास ट्रान्सफर्मेसनको डिफिनेसन के हुन्छ भन्दाखेरि L Laplace of ft equal चाहिँ इन्टिग्रेसन 0देखि इन्फिनिटीसम्म इको पावरमा माइनस एसटी अनि एफटी डिटी हुन्थ्यो भनेपछि एफटीको ठाउँमा फङ्सनको ठाउँमा के छ, टी कस टी छ। सो डिफिनेसन अनुसार ल्याप्लास अफ टी कस टीलाई हामी के भन्न पाउँछौँ, ल्याप्लास अफ टी कस टीलाई इक्वल इन्टिग्रेसन अफ 0देखि इन्फिनिटीसम्म इको पावरमा माइनस एसटी अनि टी कस टी भनेको हाम्रो फङ्सनमा टी कस टी थियो, सो टी कस टी डिटी आयो। यो बाई युजिङ ओन्ली डिफिनेसन मात्रै हो, हामीले जस्ट ल्याप्लास ट्रान्सफर्मेसनको डिफिनेसन मात्रै युज गर्यो। अब Laplace of t cos t भनेको हाम्रो के निकाल्यो यहाँबाट, Laplace of t cos t भनेको s square minus s sorry s square minus 1 अपनमा S square plus 1 को whole square, so s square minus 1 s अपनमा S square plus 1 को होल स्क्वायर निकाल्यो। यतापट्टि जस्ताको तस्तै इन्टिग्रेसन 0देखि इन्फिनिटीसम्म मैले टीलाई अगाडि लेखिदिएँ, ईको पावरमा minus st t cos t dt छ, यति भन्ने। अब put s equal to on both side. अब एसको ठाउँमा 2 हामीले हाल्ने। अब यो 2 कसरी थाहा भयो भन्दाखेरि 2 is due to e to the power minus 2t on question भनेको क्वेसनमा हेर्नुहोस् त, क्वेसनमा हाम्रो के छ, ईको पावरमा चाहिँ माइनस 2t छ। अब ईको पावरमा जे छ, ईको पावरमा माइनस 2 छ भने हामीले एसको ठाउँमा 2 हाल्छौँ। ईको पावरमा 2 मात्रै छ भने एसको ठाउँमा -2 हाल्छौँ है त। यसरी जहिले पनि इन्टिग्रल ट्रान्सफर्मेसन, ल्याप्लास ट्रान्सफर्मेसन जहिले पनि यो गर्ने। सुरुमा ट्रिगोनोमेट्रीको निकालेँ, टीले मल्टिप्लाई गऱ्यो, जे फङ्सन आयो त्यसमा बाई डिफिनेसन हामीले सल्भ गऱ्यौँ, डिफिनेसन मात्र जाने एसको ठाउँमा अब ईको पावरमा -2 हो भने ईको ठाउँमा मैले अब एस हाल्छु है त। सो ईको पावरमा एस, सरी ईको पावरमा एस -2 थियो, सो एसको ठाउँमा चाहिँ मैले 2 हाल्छु भनेपछि यो यति फङ्सनमा नै मैले एसको ठाउँमा 2 हालिदिन्छु, एसको ठाउँमा 2 हाल्छु अनि मैले सल्भ गर्छु है त। र एसको ठाउँमा 2 हाल्दाखेरि चाहिँ हाम्रो यतापट्टिको फङ्सन चाहिँ ठ्याक्कै क्वेसन जस्तो बन्नु पऱ्यो क्या। इको पावरमा मैले अब इको पावरमा एसको ठाउँमा मैले 2 हालेँ भने इको पावरमा -2t बन्यो, भनेको टी अनि इको पावरमा -2t cos 2 cos t भनेको हाम्रो यही क्वेसन हो क्या। हेर्नुहोस् त क्वेसन नै हो, इको टी इको पावरमा -2t cos t dt भनेपछि एसको ठाउँमा मैले 2 हाल्नु पर्ने रहेछ। हाम्रो डिफिनेसनमा माइनस थियो, सो माइनस थियो, सो कारणले मैले एसको ठाउँमा 2 हाल्छु ओन बोथ साइड भने एसको ठाउँमा 2 हाल्छु, यतापट्टि पनि मैले एसको ठाउँमा 2 हाल्छु है त। सो यतापट्टि लेफ्ट ह्यान्ड साइड मेरो 2 square minus 1 upon s square plus 1 whole square हुनु पऱ्यो। यतापट्टि इन्टिग्रेसन अफ 0 देखि इन्फिनिटीसम्म टी इको power minus 2t cos t dt भनेपछि अब यतापट्टि जे आउँछ त्यही नै मेरो एन्सर हो। हाम्रो रिक्वायर्ड क्वेसन चाहिँ यति हो क्या। भनेपछि 4 minus 1 upon 4 plus 1 whole square, यतापट्टि जे छ त्यही नै सेम छ। भनेपछि इन्टिग्रेसन अफ 0 देखि इन्फिनिटीसम्म टी इको power minus 2t cos t dt equal छ 3/25 आयो। फाइनल हाम्रो एन्सर यति नै। यतिलाई सल्भ गर्दा 3/25 आयो, सिम्पल यति। सुरुमा के गर्ने, ट्रिगोनोमेट्रिक अरूको हाम्रो सल्भ गर्ने अनि बाई डिफिनेसन जाने अनि यसको ठाउँमा भ्यालु हाल्ने, त्यो चाहिँ इको पावरमा जति दिएको छ त्यो अनुसार हामीले भ्यालु हालिदिनु पर्ने हुन्छ। सेकेन्ड क्वेसनमा जाऊ है त। अब सबैको सेम प्रोसेस छ, इन्टिग्रेसन 0 देखि इन्फिनिटीसम्म टी इको power minus 2t sine dt। अब अघि जति सेम प्रोसेस, सुरुमा साइन टी डिटीको ल्याप्लास ट्रान्सफर्मेसन निकाल्नु पऱ्यो, टीले मल्टिप्लाई गर्नु पऱ्यो, बाई डिफिनेसन युज गर्नु पऱ्यो, जे आउँछ त्यसमा एसको ठाउँमा 2 पुट गर्नु पऱ्यो अनि हाम्रो एन्सर आउँछ। सुरुमा Laplace transformation of sine t डिटीको लागि 1 by s equal plus 1 हुनु पऱ्यो है त, यो हाम्रो फर्मुला थाहा छ। अब multiply by left hand side, multiplying left hand side by t and take minus d by ds on right hand side. Left साइडमा टीले मल्टिप्लाई गरेँ, यतापट्टि माइनस डी बाई डिएस यति गरेँ, यतिको क्वेसन रुल युज गर्ने। अपनमा भी स्क्वायर भी अनि 1को डेरिभेटिभ 0 माइनस 1 जस्ताको तस्तै यतिको डेरिभेटिभ 2s। यसलाई सल्भ गर्ने है त, सल्भ गर्ने हाम्रो कति आउँदो रहेछ, सल्भ गर्दा 2s upon s equal plus 1 whole square आयो। अब के गर्ने, बाई डिफिनेसन जाने, Laplace of t sine t डिटीको हाम्रो बाई डिफिनेसन हाम्रो के हुन्छ, इन्टिग्रेसन 0 देखि इन्फिनिटीसम्म eco power minus st t sine t dt हुने भयो। अब के गर्ने, ल्याप्लास अफ यतिको ठाउँमा हामीलाई 2s upon s equal plus 1 whole square थाहा छ अनि यतापट्टि eco power minus st t sine t dt। अब यतिमा के गर्ने, पुट एस इक्वल हामीले पुट के गर्ने, एस स्क्वायरको ठाउँमा हामीले सरी एसको ठाउँमा पुट के गर्ने, 2 पुट गर्ने है त, ताकि यसमा एसको ठाउँमा 2 हाल्दै गर्दा हाम्रो क्वेसन जे छ त्यो नै आओस् अनि यतापट्टि एसको ठाउँमा 2 हालेर सल्भ गर्ने, जे आउँछ हाम्रो फाइनल रिक्वायर्ड एन्सर आयो है त। सबैको सेम प्रोसेस एकदम सिम्पल छ, एसको ठाउँमा 2 हाल्यो अनि जे सल्भ गर्यो र यतिको हाम्रो एन्सर चाहिँ 4/25 आयो। हेन्स हाम्रो एन्सर यति नै भयो है त। त्यस्तै गरी नेक्स्ट क्वेसन छ, इन्टिग्रेसन अफ 0 देखि इन्फिनिटीसम्म इको पावरमा माइनस टी इको पावरमा माइनस इको power minus 3t upon t dt छ है त। यसलाई के गर्ने, अब यस्तो एक्सपोनेन्सियलको मात्रै टर्म आइरहेछ भने सुरुमा at first making like definition जस्तै यसलाई बनाउने है त। भनेको अब यसबाट के गर्छु भन्दाखेरि इन्टिग्रेसन अफ 0 देखि इन्फिनिटीसम्म इको पावरमा माइनस टी माइनस इको पावरमा 3t upon t dt छ। अब यसलाई मैले के गर्न सक्छु भन्दाखेरि इको पावरमा माइनस 2t यसबाट मैले बाहिर निकालिदिएँ है त, बाहिर कमन निकालिदिएँ। यति गर्दा इको पावरमा टी माइनस इको power minus t upon t dt छँदैछ। अब इको पावरमा माइनस 2टीले मल्टिप्लाई गर्ने हो भने मेरो ए टर्म आउँछ क्या। भनेपछि डिप्रेसन जस्तै बनाउनलाई मैले के गर्नु पऱ्यो, इको पावरमा माइनस एसटी निकाल्नु पऱ्यो क्या अगाडि, माइनस एसटी भनेको एसको ठाउँमा माइनस 2 रहेछ यसमा, भनेपछि इको पावरमा एस माइनस एसटीको टर्म मैले बाहिर निकाल्नु पऱ्यो एउटा है त यहाँबाट। भनेपछि यसले अब यसलाई मल्टिप्लाई गर्नु त ठ्याक्कै ए टर्म आउँछ क्या, इको पावर माइनस 2t अनि plus minus 2t plus t भनेको हाम्रो इको पावर माइनस टी नै हो। यसरी ठ्याक्कै ए टर्म आउँछ भनेपछि मैले यति गर्न पाएँ। अब यति गर्न पाएँ भनेपछि अब बल्ल मैले भित्र यतिको मात्रै ल्याप्लास ट्रान्सफर्मेसन मैले छुट्टै निकाल्छु है त। अब चाहिँ बल्ल हाम्रो यसलाई डिफ्रेन्सियल जस्तै सुरुमा कन्भर्ट गर्नु पऱ्यो, इको पावरमा छ कि छैन त्यो हामीलाई चाहियो। ल्याप्लास ट्रान्सफर्मेसन इन्टिग्रल मेथडको लागि जहिले पनि इको पावरमा एसटीको वाला टर्म चाहियो क्या। जस्तै अगाडिको टर्म हेर्नुहोस् त, हाम्रो क्वेसनमा नै हाम्रो के हुन्थ्यो, इको पावरमा माइनस एसटीको टर्म हुन्थ्यो। सो हामीले यसमा के गर्नु परेन, लास्टमा हामीले यो गर्नु पऱ्यो, यसमा पनि इको पावरमा माइनस एसटी छ भनेपछि अबको केसमा इको पावरमा माइनस एसटी हामीलाई दिएकै छैन, सो तैपनि हामीले इको पावरमा माइनस एसटी आफैले बनाउँछौँ है त। सो इको पावरमा मैले माइनस एसटी बनाइदिएँ। अब यति भइसकेपछि अब मैले यति भित्रको लागि ल्याप्लास ट्रान्सफर्मेसन निकाल्छु। ल्याप्लास अफ इको पावरमा टी माइनस इको पावर माइनस टीको लागि ल्याप्लास ट्रान्सफर्मेसन ईको पावरमा टीको ट्रान्सफर्मेसन के हुन्छ? 1 by s minus 1 हुन्छ है त। ईको पावर ल्याप्लास ट्रान्सफर्मेसन अब ईको पावरमा एटीको हाम्रो ल्याप्लास ट्रान्सफर्मेसन के हो? 1 by s minus a हो। भनेपछि 1 by s minus 1 हुनु पऱ्यो। माइनस फेरि ल्याप्लास ट्रान्सफर्मेसन अफ ईको पावरमा माइनस एटीको के हो? 1 by s plus a हो। अब यसमा माइनस माइनस प्लस हुन्छ यसमा। सो यसरी यति भइसक्यो। अब dividing left hand side by t and making integral एसदेखि इन्फिनिटीसम्म DS on right hand side भनेपछि हाम्रो क्वेसन अनुसार अब यसमा डिभाइड बाई टीको टर्ममा छ। सो डिभाइड बाई टी गर्ने, जुन आयो यसलाई डिभाइड बाई टीवाला टर्म टीले गर्ने र टीले लेफ्ट ह्यान्ड साइडमा डिभाइड गर्दै गर्दा राइट ह्यान्ड साइडमा मेरो इन्टिग्रेसन आउँछ एसदेखि इन्फिनिटीसम्म है त। यो कुरा तपाईँले थाहा हुनु पऱ्यो। टीले डिभाइड गर्ने भयो इन्टिग्रेसन, टीले मल्टिप्लाई गर्ने हो भने डेरिभेटिभ, यति कुरा है त। र यसलाई इन्टिग्रेसन गर्ने एसदेखि इन्फिनिटीसम्म, फङ्सन जे छ त्यही नै हो। सो 1 बाई एस माइनस वानको एसको रेस्पेक्टमा इन्टिग्रेसन के हो? लग एस माइनस ए हो। तलको डेरिभेटिभ माथि छ, सो एसको डेरिभेटिभ वान नै हो। सो यो लेख्न पायो। यतापट्टि एस प्लस वान छ, so minus log s plus one लेख्न पायो एसदेखि इन्फिनिटीसम्म। भनेपछि अब यो भनेको log a minus log b भनेको लग ए अपन बी पनि लेख्न पाउँछ। भनेपछि log s minus a upon s plus b लेख्न पाएँ एसदेखि इन्फिनिटीसम्म। अब यसमा सिधै मैले infinity minus s lower high limit minus lower limit गरेँ भने लग इन्फिनिटी आउँछ। सो इन्फिनिटी भनेको हाम्रो मिनिङलेस हो, सो त्यो आउनु भएन। त्यसैले यसमा एसवाला टर्मलाई मैले कमन निकालेँ, 1 minus 1 by s, यसो भने एसलाई कमन निकालेँ, 1 plus s 1 by s, s s cancel out हुने भयो। अब बल्ल मैले इन्फिनिटी र एसवाला लिमिट हाल्छु है त। अब यसमा log 1 minus 1 by infinity भनेको लग वान माइनस जिरो, यसमा पनि वान प्लस जिरो हुन्छ, सो लग वान भनेको जिरो। यसरी चाहिँ यसमा मेरो टर्म जिरो आउनु पऱ्यो, इन्फिनिटी चाहिँ आउनु भएन है त। माइनस अब एस हाल्दा त जे छ त्यही नै फङ्सन हो लग। अब यसमा s minus 1 by s हुन्छ, यसमा s plus 1 by s हुन्छ, एस एस क्यान्सल आउट हुन्छ। सो सिधै मैले s minus 1 upon s plus 1 लेखेँ है त। सो यति छ। यसमा हाम्रो माइनस छ, सो माइनसलाई हटाउँदाखेरि मैले यसलाई उल्टाइदिन्छु ठ्याक्कै। सो माइनसलाई हटाउनलाई लग एस प्लस वान माथि, सो एस माइनस वान तल मैले लेखिदिएँ, यति मैले लेखिदिन पाएँ हाम्रो ड्यु टु यो है त। अब बाई डिफिनेसन जाने। बाई डिफिनेसन हाम्रो के हो? ल्याप्लास अफ ईको पावरमा टी माइनस ईको power minus t upon t, यति बराबर हाम्रो डिफिनेसन अनुसार के हुन्छ? इन्टिग्रेसन अफ जेरोदेखि इन्फिनिटीसम्म ईको पावरमा माइनस एसटी फङ्सन जे छ डिटी। हाम्रो फङ्सन के थियो? यति थियो। सो ईको पावरमा माइनस एसटी हो अनि फङ्सन जे छ इन्टु डिटी। यो ल्याप्लास ट्रान्सफर्मेसनको जस्ट डिफिनेसन अनुसार है त। यति भइसके पछाडि अब ल्याप्लास अफ ईको पावरमा टी माइनस ईको पावरमा माइनस टी अपन टीको हामीलाई निकालेको भ्यालु यति हामीलाई थाहा छ। यति थाहा छ भनेपछि यसमा हामीले के हाल्छौँ? Log s plus one upon s plus s minus one हाल्छौँ। यता इक्वल इन्टिग्रेसन अफ जेरोदेखि इन्फिनिटीसम्म ईको पावरमा माइनस एसटी इन्टिग्रेसन अफ ईको पावरमा टी माइनस ईको पावरमा minus t upon two upon t dt, यति छ। भने पछाडि अब यो भनेको हाम्रो क्वेसनले सोधेको क्वेसनमा हामीले जुन बनाएका थियौँ यो डिफिनेसन अनुसारको ठ्याक्कै यो भन्यो भनेपछि अब सल्भ गर्ने जे आउँछ हाम्रो एन्सर त्यही नै हो। भनेपछि अब एसको ठाउँमा के हाल्ने त? एसको ठाउँमा के हाल्ने हो है त? एसको ठाउँमा हामीले टू हाल्नुपर्छ अब बल्ल। त्यसपछि एसको ठाउँमा टू हाल्दै गर्दा ठ्याक्कै हाम्रो एन्सर नै बन्छ। भनेपछि ईको पावरमा माइनस टू टी नै यसमा छ। सो ईको पावर माइनस टू टी भनेपछि चाहिँ हाम्रो एसको ठाउँमा टू हाल्नु पऱ्यो। अब पुट एस इक्वल टू है त, एस इक्वल टू हाल्ने, लेफ्ट ह्यान्ड साइडमा लग टू प्लस वान अपनमा टू माइनस वान हुनु पऱ्यो, मैले टू हालेको छु एसको ठाउँमा। यता पनि इन्टिग्रेसन जेरोदेखि इन्फिनिटीसम्म ईको पावरमा माइनस टू टी अनि इन्टिग्रेसन इटी ईको पावरमा टी माइनस ईको power minus t upon two t dt आउनु पऱ्यो है त। भनेपछि यति बनाएको क्वेसन नै हो हामीले बनाएको क्वेसन। भनेपछि यो भनेको लग थ्री बाई वान हो, त्यो भनेको लग थ्री नै हो। भनेपछि हाम्रो यति बराबर चाहिँ लग थ्री हाम्रो फाइनल एन्सर भयो है त। यसरी चाहिँ सल्भ गर्ने सबैको प्रोसेस एउटै छ। तपाईँले मजाले एउटाको प्रोसेस बुझ्नुभयो भने तपाईँले सबै टाइपको गर्न सक्नुहुन्छ इन्टिग्रेसन मेथडबाट है त। त्यस्तै गरी नेक्स्ट क्वेसनमा जाउँ है त। नेक्स्ट क्वेसनमा हामीलाई सोधेको छ इन्टिग्रेसन जेरोदेखि इन्फिनिटीसम्म टीको पावरमा क्युब टी क्युब ईको power minus t sine t dt छ। अब यस्तो केसमा कसरी गर्ने है त? यस्तो केसमा हामीले इन्टिग्रेसन अफ जेरोदेखि इन्फिनिटीसम्म ईको power minus t t cube sine t dt गर्ने र सुरुमा ल्याप्लास अफ यतिको मैले निकाल्छु, ल्याप्लास अफ टी क्युब साइन टीको मैले निकाल्छु, त्यसपछि बाई डिफिनेसन मैले जान्छु। र यसमा मलाई के थाहा भइसक्यो अलरेडी एस इक्वल चाहिँ मैले वान राख्नुपर्ने रहेछ, किन ईको पावरमा माइनस एसटी मैले यसको टर्ममा दिएको छ भनेपछि ईको पावरमा माइनस एसटीको टर्ममा दिएको छ भने यसमा ईको पावरमा टीको कोएफिसिएन्ट चाहिँ के छ? माइनस वान छ। सो माइनस वान हो भने एसको ठाउँ मैले वान हाल्नुपर्ने रहेछ मैले भन्ने कुरा मैले थाहा पाइसकेँ। भने पछाडि Laplace of t cube sine t, अब यसमा मैले ल्याप्लास अफ साइन टीको छुट्टै निकालेर त्यसलाई टीले मल्टिप्लाई गर्छु एकचोटि, फेरि एकचोटि मल्टिप्लाई गर्छु, फेरि एकचोटि, भन्नुको मतलब टीले थ्री टाइम्स मैले मल्टिप्लाई गर्दा पनि भयो होइन। नत्र त्यसरी लामो हुन्छ भने मैले के गर्छु, सिधै मैले यसमा मैले प्रोपर्टी हाल्छु TV multiplication by power of t। मैले कुन फर्मुला प्रोपर्टी युज गर्छु भन्दाखेरि 5 नम्बरको प्रोपर्टी ल्याप्लास अफ मेरो कुनै पनि फङ्सन छ त्यसलाई टीको पावरमा एनले मल्टिप्लाई गरेँ भने यतापट्टि माइनस वानको पावरमा एन हुनु पऱ्यो, डीको पावरमा एन, डिएसको पावरमा एन अनि एफएस आउनु पऱ्यो। यो प्रोपर्टी मैले सिधै युज गर्छु जहाँनिर एनको पावरमा मेरो एनको ठाउँमा मेरो थ्री छ है त।
मैले यसरी अब डाइरेक्ट प्रोपर्टी युज गरेँ त। सो टीको पावरमा क्युब साइन टी छ, सो यसरी यो हो भने लेफ्ट ह्यान्ड साइडमा यति टीको पावरमा 3ले मल्टिप्लाई गर्ने हो भने यतापट्टि माइनस वानको पावरमा 3 हुनु पऱ्यो, डीको पावरमा 3 हुनु पऱ्यो, अपनमा डिएसको पावरमा 3 हुनु पऱ्यो। फङ्सन जे छ त्यही नै फङ्सन हाम्रो के छ, यतिको ल्याप्लास ट्रान्सफर्मेसन साइन टीको के हो 1 अपन एस इक्वल प्लस 1 हो है त। यसको साइन टीको ल्याप्लास ट्रान्सफर्मेसन के हो 1 upon S equal plus 1 हो, टीको कोएफिसिएन्ट 1 छ, सो 1 अपनमा माथि पनि 1 हो। यति भइसके पछाडि अब यति निकालेर यसलाई टीले मल्टिप्लाई तिनचोटि गर्दा पनि तिनचोटि नै डेरिभेटिभ गर्ने हो, सिधै प्रोपर्टी हाल्दा पनि एउटै कुरा, जसरी गरे पनि कुरा एउटै नै हो क्या। भनेपछि यो भनेको के हो, तिनचोटि डेरिभेटिभ हो भनेपछि D square D cube upon DS cube भन्नुको मतलब तिनचोटि यसलाई डेरिभेटिभ गर्दै लानु पऱ्यो। भनेपछि अब माइनस अगाडि छँदैछ, माइनस वानको पावरमा 3 भनेको माइनस नै हुन्छ है त, पावरमा ओड आइरहेछ, सो माइनस नै हुन्छ है त यो, सो माइनस भयो। अब यसलाई म एकचोटि डेरिभेटिभ गर्छु, एकचोटि डेरिभेटिभ गर्दाखेरि यसमा पावर गरेर स्क्वायरमा जानुभयो, square D square upon DS square हुनु पऱ्यो। यसलाई मैले एकचोटि डेरिभेटिभ गर्दैछु विथ रेस्पेक्ट टु एस, भनेपछि अपनको मेरो के हुनु पऱ्यो एस स्क्वायर प्लस 1। यो क्वेसन रुल युज हुँदैछ अघि अनुसार, हाम्रो क्वेसन रुल अनुसार अपनमा भी स्क्वायर हुन्छ, भी स्क्वायर माथिको यु हुन्छ तलको भी हुन्छ है त। भनेपछि भी स्क्वायर अपनमा हुन्छ, यतापट्टि भी जस्ताको तस्तै, अनि युको डेरिभेटिभ वानको डेरिभेटिभ 0, सो अगाडिको सबै टर्म 0 हुनु पऱ्यो, माइनस अब you constant, you भनेको 1 हो, सो 1 अनि एस इक्वल प्लस वानको हाम्रो डेरिभेटिभ भनेको टु एस मात्रै हुन्छ, सो माइनस टु एस माथि सिधै गयो, यो क्वेसन रुल हो। अनि minus two S upon S equal plus वानको होल स्क्वायर आयो फर्स्ट डेरिभेटिभमा। अब फेरि सेकेन्डचोटि डेरिभेटिभ गर्नु पऱ्यो यसलाई नै है त। भनेपछि सुरुमा यसको लागि थोरै सल्भ गरौँ, माइनस माइनस प्लस हुनु पऱ्यो, सो अगाडि मैले 2 हालिदिएँ, 2 कन्सट्यान्ट भ्यालु 2, अनि फेरि D square upon DS square S upon S square plus वानको होल स्क्वायर आयो। अब यसलाई फेरि एकचोटि डेरिभेटिभ गरौँ है, एकचोटि डेरिभेटिभ गर्दाखेरि 2 अनि डिएस बाई एस मात्रै आयो, पावर घटेर फेरि एकचोटि झरिसक्यो यहाँ डिएस बाई एसमा, डी बाई डिएस है, यो उल्टो भएछ, डी बाई डिएस यतिमा मेरो आयो। यसलाई फेरि मैले एकचोटि के डेरिभेटिभ गर्छु भने चाहिँ अपनमा भीको स्क्वायर हो भनेपछि एस स्क्वायर प्लस वानको स्क्वायर पनि होल स्क्वायर भनेको एस स्क्वायर प्लस वानको 4 पावरमा, भनेपछि यसको यतापट्टि जस्ताको तस्तै एस स्क्वायर प्लस वानको स्क्वायर जस्ताको तस्तै आयो भीको, अनि एसको डेरिभेटिभ 1 हो, माइनस एस जस्ताको तस्तै यतिको डेरिभेटिभ भनेको के हुन्छ मेरो, यतिको पावरमा 2 छ, so 2 into S equal plus 1 जस्ताको तस्तै फेरि भित्रको डेरिभेटिभ एकचोटि टु एस, यतिको डेरिभेटिभ फेरि टु एस आयो। यति छ भनेपछि अब यसलाई फेरि एकचोटि म सल्भ गर्छु, 2 डिएस अपन एस आउनु पऱ्यो, एस स्क्वायर प्लस वानलाई मैले कमन निकालेँ यहाँबाट दुइटैबाट, भनेपछि कमन निकाल्दा यसबाट एस स्क्वायर प्लस वान एउटा बाँकी रह्यो, माइनस 2 इन्टु टु एस गर्दा एस गर्दाखेरि माइनस फोर एस स्क्वायर बाँकी रह्यो, एस स्क्वायर वान त हाम्रो यहाँबाट कमन आयो। भनेपछि अपनमा मेरो पावरमा 4 छ भनेपछि माथिको तलको एउटा काट्यो, अपनमा 3 क्युब बाँकी रह्यो है त। भनेपछि अपनको मेरो क्युब छ है त। भनेपछि फेरि यसलाई एकचोटि डेरिभेटिभ गर्छु, बल्ल यो टर्म हट्यो भनेपछि 2 जस्ताको तस्तै यति टर्मलाई नै फेरि मैले डेरिभेटिभ गरेँ भन्दाखेरि अपनमा बीको ठाउँमा के छ, एस स्क्वायर प्लस वानको होल क्युब छ भनेपछि होल क्युबको पनि स्क्वायर भनेको एस स्क्वायर प्लस वानको पावरमा 6 हुनु पऱ्यो र यसमा एस स्क्वायर प्लस वानको होल क्युब जस्ताको तस्तै माथिको डेरिभेटिभ यसमा आउनु पऱ्यो, यतिको डेरिभेटिभ गर्नु होला two S minus eight x आउँछ, माइनस फेरि यु जस्ताको तस्तै S square plus one minus four एसको square जस्ताको तस्तै अपनको डेरिभेटिभ तलको डेरिभेटिभ भनेको यो पावरमा 3 छ, सो 3 अगाडि आउनु पऱ्यो, एस स्क्वायर प्लस वानको स्क्वायर 3 माइनस 1 भनेको स्क्वायर हो, फेरि भित्रको डेरिभेटिभ भनेको टु एस हुन्छ। यसरी अहिले यसमा मैले क्वेसन रुल 3 टाइम्समा हामीले यसरी युज गर्नुपर्ने छ। अब बल्ल हाम्रो डेरिभेटिभ सक्यो भनेपछि अब यसलाई सल्भ मात्रै गर्ने हो, तपाईँले सल्भ गर्नु होला, यसमा सबै सल्भ तपाईँ आफूले हेर्नु होला। सल्भ गरिसके पछाडि अब यसमा जुन जुन टर्म काटिन्छ है त सबै काटिदिनु होला, यसमा काट्ने टर्महरू, र अन्तिममा यहाँबाट 2 6 एक्स अनि टु एस स्क्वायर माइनस 2 अपनमा एस प्लस वानको होल स्क्वायर होलको पावरमा 4 आयो। यतिलाई फेरि एकचोटि सल्भ गर्ने भने 12 एस यसमा आयो, बाहिर निकाल्यो 12 एस अनि टु एस स्क्वायर माइनस 2 अपनमा एस प्लस वानको पावरमा 4 आयो। अब बाई डिफिनेसन जाने बल्ल है त, बाई डिफिनेसन जाने ल्याप्लास ट्रान्सफर्मेसन अफ टीको पावरमा क्युब साइन टी भनेको यति फङ्सन छ भने हाम्रो डिफिनेसन अनुसार के हुन्छ, इन्टिग्रेसन 0 देखि इन्फिनिटीसम्म eco power minus S T T cube sine T dt है त। अब यसको ठाउँमा कति भ्यालु हाल्दाखेरि हाम्रो के हुन्छ, ठ्याक्कै क्वेसन जस्तो बन्छ भने एसको ठाउँमा अघि नै हामीले भनिसक्यो एसको ठाउँमा 1 हाल्नुपर्ने छ, किनभने ईको पावरमा माइनस 1 छ है त, भनेपछि एसको ठाउँमा 1 हाल्ने। अब पुट के गर्ने, अब यसमा एसको ठाउँमा 1 हाल्ने है त, पुट एसको ठाउँमा 1 हाल्ने। ल्याप्लास अफ टीको टी क्युब साइन टीको ठाउँमा हाम्रो यति भ्यालु थाहा छ है त, यति भ्यालु थाहा छ भनेपछि यति भ्यालु मैले हालिदिएँ। भनेपछि अब पुट एस इक्वल 1 हाल्ने, यतापट्टि 12 2 माइनस 2 अपनमा 1 प्लस 4 को पावरमा 4 हुनु पऱ्यो। सो यति भनेको इन्टिग्रेसन 0 इन्फिनिटीसम्म eco power minus T T cube sine T dt जुन क्वेसन दिएको यति नै छ भनेपछि यति भनेको हाम्रो 2 माइनस 2 0, सो होल टर्ममा 0 भयो। सो यतिको एन्सर चाहिँ हाम्रो 0 आउँदैछ भनेपछि यति गर्दा हाम्रो यो सल्भ भयो है त।
त्यस्तै गरी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हामीलाई दिएको छ find Laplace of transformation of integration 0 देखि टीसम्म साइन टी बाई टी है त। अब यसरी हामीलाई ट्रिगोनोमेट्रिक अपनमा टी दियो, डिभिजनमा दियो है त। भनेपछि यसको लागि कसरी निकाल्न सक्छौँ? सुरुमा त्यही अगाडिकै प्रोसेस अनुसार होस्, जहिले पनि ट्रिगोनोमेट्रीको सुरुमा निकाल्ने अनि डिभिजन बाई टी गर्ने, जे आउँछ त्यसमा बाई टी गर्ने है त। भनेपछि ल्याप्लास अफ साइन टीको हामीलाई थाहा छ a by s equal plus a square हो भने चाहिँ 1 by s equal plus 1 आयो, यसमा टीको कोएफिसिएन्ट 1 छ, सो 1 आउनु पऱ्यो। By the property of the Laplace transformation of division by t है त, अथवा लेफ्ट ह्यान्ड साइडमा टीले डिभाइड गर्ने, राइट ह्यान्ड साइडमा चाहिँ इन्टिग्रेसन एचदेखि इन्फिनिटीसम्म हामीले गर्ने है त। यति भनेपछि Laplace of sine t by t गऱ्यौँ, यसमा अपनमा टी छ, सो टीले डिभाइड गऱ्यौँ। त्यतिखेर राइट ह्यान्ड साइडमा के हुन्छ, इन्टिग्रेसन हुन्छ 0देखि सो एसदेखि इन्फिनिटीसम्म, फङ्सन जे छ 1 upon s equal plus 1 हुनु पऱ्यो। सो 1 अपन यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि integration of 1 upon x square plus 1 the 1 plus s स्क्वायरको हाम्रो के हुन्छ भन्दाखेरि डिएक्सको टर्ममा यो भनेको हाम्रो टेन इन्भर्स एक्स हुन्छ क्या है त। यो फर्मुला हाम्रो थाहा हुनु पऱ्यो। भनेपछि टेन इन्भर्स एस भयो, एसदेखि इन्फिनिटीसम्म भनेपछि अब लिमिट हाल्ने, higher limit minus lower limit गर्ने, so tan inverse infinity minus tan inverse s हो। टेन इन्भर्स इन्फिनिटी भनेको पाई बाई टू हुन्छ, so pi by two minus tan inverse in s हो। So tan inverse x plus cot inverse x भनेको पाई बाई टू हो। यो रिलेसनबाट pi by two minus tan inverse एसको नाममा हामीले कट इन्भर्स एस लेख्न पायौँ। अब using the property of Laplace transformation of integral, अब हाम्रो प्रोपर्टी अनुसार के हुन्छ, Laplace transformation of integration 0देखि टीसम्म साइन टी बाई टी है त, sine t by t equal चाहिँ अब यसमा 1 बाई एस अनि कट इन्भर्स एस भयो। अब यो चाहिँ हाम्रो यति नै हो, फाइनल एन्सर नै हाम्रो आइसक्यो। अब यो चाहिँ हाम्रो कसरी भयो, हाम्रो प्रोपर्टी अनुसार हाम्रो ल्याप्लास अफ इन्टिग्रेसन अफ 0देखि टीसम्म एफटी डिटी बराबर चाहिँ 1 बाई एस एफएस हुन्छ क्या। अब यही प्रोपर्टी अनुसार सिधै हामीले यसरी 1 बाई एस अनि एफएस भनेको फङ्सन जे छ त्यो हालिदिँदाखेरि नै फाइनल एन्सर यति नै भयो, हाम्रो एन्सर आइसक्यो यो। अनि नेक्स्ट क्वेसन अब यही टाइपको छ है त, यो पनि सेम नै छ जस्ताको तस्तै। ल्याप्लास अफ 0देखि टीसम्म इको पावरमा माइनस टी कस टी डिटी कति दिएको छ भनेपछि सुरुमा त्रिजोनोमेट्रीको निकाल्ने भनेपछि ल्याप्लास अफ कस टीको निकालौँ। कस टीको के हुन्छ, s upon s square plus 1 हुनु पऱ्यो। अब multiplying left hand side by eco power minus t, eco पावरमा minus टीले अब मल्टिप्लाई गर्ने लेफ्ट ह्यान्ड साइडमा इको पावरमा माइनस टीले, and replacing s by s plus 1 on right hand. यो अगाडिकै लेक्चर अनुसार सबै सेम नै छ है त। अगाडि लेफ्ट ह्यान्ड साइडमा इको पावर माइनस टीले मल्टिप्लाई गर्दाखेरि राइट ह्यान्ड साइडमा एसको टर्मलाई हामीले एस प्लस वानले रिप्लेस गर्नु पऱ्यो। एस प्लस वान किन भन्दाखेरि इको पावरमा माइनस वान छ, सो माइनस वान छ भने प्लस वान, यसमा प्लस वान छ भने माइनस वान हो है त। सेम ल्याप्लास अफ इको पावरमा minus et minus t cos t dt छ भनेपछि यतापट्टि एस प्लस वान हुनु पऱ्यो, यसको ठाउँमा एस प्लस वानको होल स्क्वायर प्लस वान। अब यसलाई सिम्पल्ली सल्भ गर्ने, खोलिदिने फर्मुलामा ए प्लस बीको होल स्क्वायरको फर्मुला खोलिदिने अनि सल्भ गर्ने के आउँछ, s plus one upon s equal plus two s plus two आयो। अब using the property of Laplace transformation of integral, अब इन्टिग्रलको प्रोपर्टी अनुसार हाम्रो के हुन्छ, ल्याप्लास अफ इन्टिग्रेसन 0देखि टीसम्म इको पावरमा minus t cos t dt छ। अब यति गर्दाखेरि हाम्रो 1 बाई एस एफएस आउनु पऱ्यो कि यो हाम्रो फङ्सन, यो हाम्रो प्रोपर्टी नै हो क्या। यो भनेको हाम्रो यो प्रोपर्टी नम्बर हाम्रो यसमा छ, यो 7 नम्बरको प्रोपर्टी हो क्या। जस्तै कुनै पनि फङ्सन छ त्यसमा ल्याप्लास अफ इन्टिग्रलको ल्याप्लास 0देखि टीसम्म अनि एफटी डिटी छ भने 1 बाई एस अनि फङ्सन जे छ त्यो आउँछ क्या। भनेपछि 1 बाई एस जे छ है त, 1 बाई एस अनि फङ्सनमा जे थियो त्यही नै आउँछ, 1 बाई एस फङ्सन यति नै हो। भनेपछि यो प्रोपर्टी अनुसार हामीले सिधै लेख्न पाउँछौँ कि यो टर्ममा हाम्रो कस्तो टर्ममा दियो, सिधै ल्याप्लास अफ यसरी भित्रपट्टि 0देखि टीसम्म इको पावरमा minus t cos t dt दियो भने हामीले यसरी पनि सल्भ गर्न सक्छौँ। भने पछाडि s by s plus one छ जस्तै अपनमा एसले सबैलाई मल्टिप्लाई गर्ने, so s s equal plus two s plus two, हाम्रो फाइनल एन्सर यति नै आइसक्यो है त। सबै यसको पनि सेम नै छ। त्यसै गरी नेक्स्ट क्वेसन जस्तै 0देखि ल्याप्लास अफ इन्टिग्रल 0देखि टीसम्म इको पावरमा टी साइन टी अब अपन टी है त। अब यति हो भने Laplace of sine t upon टीको सिधै कट इन्भर्स एस आउँछ। यो भनेको क्वेसन नम्बर फर्स्टमा हामीले फर्स्टमा यस्तै टाइपको गरेका छौँ। क्वेसन नम्बर फर्स्ट हामीले तपाईँले हेर्नु होला है त, सेम त्यहाँबाट यति आइसक्यो। Multiply left hand side by equal t and replace s by s minus 1 on right hand side, अगाडिको प्रोपर्टी अनुसार सल्भ गर्नलाई यसरी। र यसको फाइनलमा एन्सर चाहिँ हाम्रो प्रोपर्टी युज गर्दाखेरि 1 by s cot inverse s minus 1 हुन्छ। अहिलेको सबै सेम प्रोसेस छ है त। मैले तपाईँले यसरी यसको चाहिँ मैले टिप्स मात्रै दिइदिएँ, तपाईँले आफूले गर्नु है त। सो यति गर्दाखेरि आजको लेक्चर पनि हाम्रो कम्प्लिट भयो। आज हामीले इन्टिग्रलको Laplace transformation by integral method सिकेका छौँ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र पूर्वाञ्चल युनिभर्सिटीमा ब्याचलर इन सिभिल इन्जिनियरिङ एकदमै यो चाहिँ इम्पोर्टेन्ट छ। 2 मार्क्समा यहाँबाट स्योर क्वेसन है त, 2 मार्क्समा एउटा क्वेसन स्योर नै हो, लगभग सोध्ने यही टाइप्सको है त। जस्तो तरिकाको सोधे पनि तपाईँले यो प्रोसेस नै मजाले गर्न सक्नुहुन्छ। सो आज म यति नै गर्नेछु। योभन्दा अगाडिको सबै भिडियोहरू तपाईँले प्लेलिस्टबाट पाउन सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क पनि हुन्छ प्लेलिस्टको, तपाईँले त्यहाँबाट भिडियोहरू हेर्न सक्नुहुन्छ। सो आजलाई यति नै गर्नेछौँ। सबैलाई बाई बाई, बेस्ट आउट। नेक्स्ट लेक्चरमा हामी भेट्नेछौँ है त।